चीनको बन्दरगाह सहर तियानजिनमा अहिले सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलन भइरहेको छ। यस बैठकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली लगायत विश्वका धेरै महत्त्वपूर्ण नेताहरू सहभागी भइरहेका छन्। तर सम्मेलनको केन्द्रमा चिनिया राष्ट्रपति सी जिनपिङ, पुटिन र मोदी रहेका छन्। सम्मेलनबाट मोदी, सी जिनपिङ, पुटिन र अन्य नेताहरू एक अर्कालाई भेटेका तस्बिरहरू सार्वजनिक भइरहेका छन्। यी तीन नेता बीचको तस्बिरले विश्वकै ध्यान खिचेको छ। तीन नेताको तस्बिर बाहिरिएसँगै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, अमेरिका र भारत बीचको रणनीतिक साझेदारीले लगातार नयाँ उचाइहरू छोइरहेको छ। अमेरिकी विदेश सचिव मार्को रुबियोले 21औं शताब्दीको यो सबैभन्दा निर्णायक द्विपक्षीय सम्बन्धलाई जोड दिएका छन्। रुबियोले भनेका छन् कि यो साझेदारी केवल कूटनीतिक वा आर्थिक सम्बन्धमा मात्र सीमित छैन, बरु दुई देशका जनताबीच लामो समयदेखि कायम मित्रतामा आधारित छ। उता चीनको तियानजिनमा एससीओ बैठकपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र मोदी बीच द्विपक्षीय बैठकका लागि एउटै कारमा सवार भएर प्रस्थान गरेका थिए। पुटिनसँगै मोदी तियानजिनको 5 तारे रिट्ज कार्टन होटलमा गए। सोही होटलमा दुई नेताबीच बैठक भएको छ। चीनले मोदीलाई लग्जरी कार उपलब्ध गराएको थियो, तर उनी पुटिनको औरस कारमा बसे। राष्ट्रपति भ्लादिमिर पुटिन एससीओ शिखर सम्मेलनका लागि आफ्नो प्रेसिडेन्सियल कार औरस लिएर आएका छन्। यसै कारमा उनी चीनमा यात्रा गरिरहेका छन्। उनको कारलाई चिनिया कूटनीतिक नम्बर प्लेट दिएको छ। पुटिनको कारमा चिनिया कूटनीतिक लाइसेन्स प्लेट लागेको छ। यो कारमा अन्य सबै देशहरूमा मस्को नम्बर प्लेट लागेको छ। पुटिनको औरस कार रुसको अटोमोबाइल कम्पनी औरस मोटर्सले बनाउँछ। यो रेट्रो शैलीको लग्जरी सुविधाहरूले सुसज्जित छ। औरस तीन संस्करणहरू स्ट्यान्डर्ड सेनेट, सेनेट लङ र सेनेट लिमोजिनमा आउँछ। यो पूर्ण रूपमा बख्तरबन्द छ, जसको अर्थ यसमा गोलीको असर हुँदैन। यसमा पुटिनको सुरक्षाको विशेष ध्यानमा राखेर तयार गरिएको हो। पुटिनको यो कार यस वर्ष निकै चर्चामा आएको थियो, जब उनले उत्तर कोरियाली नेता किम जोङ उनलाई आफ्नो यो लग्जरी कार उपहार दिएका थिए। रुसले यस वर्ष फेब्रुअरीमा किमलाई औरसको लग्जरी सेडान दिएको थियो, जुन पुटिन आफै प्रयोग गर्छन्। पुटिन विदेश यात्रामा जाँदा आफ्नो यो कार साथ लिएर जान्छन्। भ्लादिमिर पुटिनसँगको द्विपक्षीय बैठकका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले भने, हामीले युक्रेनमा चलिरहेको द्वन्द्वबारे निरन्तर छलफल गर्दै आएका छौँ। हामी शान्तिका लागि भएका हालका सबै प्रयासहरूको स्वागत गर्दछौँ। यो द्वन्द्व अन्त्य गर्न र स्थायी शान्ति स्थापना गर्ने बाटो खोज्नुपर्छ। यो सम्पूर्ण मानवताको पुकार हो। बैठकमा मोदीले पुटिनसँग भेट्नु एउटा अविस्मरणीय बैठक भएको बताए। हामीलाई धेरै विषयमा जानकारी आदान प्रदान गर्ने अवसर मिल्छ। पुटिनसँगको बैठकमा मोदीले भने, हामी निरन्तर सम्पर्कमा रहेका छौँ। दुवै पक्षबीच नियमित रूपमा धेरै उच्चस्तरीय बैठकहरू भएका छन्। 140 करोड भारतीय यस वर्ष डिसेम्बरमा हुने हाम्रो 23औं शिखर सम्मेलनका लागि तपाईको व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छन्। यसले हाम्रो विशेष साझेदारीको गहिराईलाई देखाउँछ। यसअघि एससीओ सम्मेलनमा बोल्दै मोदीले संयुक्त राष्ट्रसङ्घको व्यवस्थामा परिवर्तनको माग गरेका थिए। मोदीले भने, विश्वव्यापी संस्थाहरूमा सुधारका लागि एससीओ सदस्यहरूले आपसी सहयोग बढाउन सक्छन्। संयुक्त राष्ट्रसङ्घको 80औं वार्षिक उत्सवमा हामी एकमत भएर यसको आह्वान गर्न सक्छौँ। मोदीले यस क्रममा भने कि ग्लोबल साउथको आकांक्षालाई पुरानो फ्रेमवर्कमा कैद राख्नु आफ्नो पुस्ताहरूसँग अन्याय हो। नयाँ पुस्ताका बहुरङ्गी सपनाहरूलाई हामी पुरानो जमानाको ब्ल्याक एन्ड व्हाइट स्क्रिनमा देखाउन सक्दैनौँ। यो तस्बिर बदल्नुपर्छ। मोदीले पाकिस्तानको नाम नलिई आतंकको मुद्दालाई लिएर इस्लामाबादमाथि निशाना साधे। मोदीले आतंकवादी गतिविधिको कडा आलोचना गरेका छन्। भारत लामो समयदेखि आतंकवादबाट पीडित रहेको बताउँदै मोदीले आफूले पहलगाममा यसको कुरूप अनुहार देखेको जिकिर गरे। प्रधानमन्त्री मोदीले त्यो आक्रमण भारतको आत्मामाथिको प्रहार मात्र नभई हरेक देश मानवतामा विश्वास गर्ने हरेक व्यक्तिलाई खुला चुनौती रहेको बताए। उनले आतंकवादमाथि कुनै पनि प्रकारको दोहोरो मापदण्ड सहन नसकिने चेतावनी समेत दिए। उनले एससीओ को बारेमा भारतको सोच तीन स्तम्भहरूमा सुरक्षा, कनेक्टिभिटी र अवसरमा आधारित रहेको बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार चीनमा आयोजित शिखर सम्मेलनमा आफ्ना सहयोगीहरू समक्ष युक्रेनमाथिको आक्रमणको बचाउ गर्दै पश्चिमी मुलुकलाई 3.5 वर्ष लामो युद्ध सुरु गराएको आरोप लगाएका छन्। यस युद्धले दशौं मानिसको ज्यान लिएको छ भने पूर्वी युक्रेनका धेरै क्षेत्र ध्वस्त पारेका छन्। पुटिनले भने, यो संकट रुसले युक्रेनमाथि आक्रमण गर्दा उत्पन्न भएको होइन, बरु युक्रेनमा भएको कुको परिणाम हो, जसलाई पश्चिमी देशहरूले समर्थन र उक्साएका थिए। उनले सन् 2013 देखि 2014 को युरोपेली क्रान्तिको सन्दर्भ दिँदै त्यति बेला रुसी समर्थक राष्ट्रपतिलाई हटाइएको बताए। त्यसपछिको प्रतिक्रियामा मस्कोले क्रिमियन प्रायद्वीपलाई आफ्नो क्षेत्रमा मिलायो र पूर्वी युक्रेनमा रुसी समर्थक पृथकतावादीलाई समर्थन दियो, जसले गृहयुद्ध भड्कियो। उनले भने, संकटको अर्को कारण भनेको युक्रेनलाई नेटोमा तान्ने पश्चिमी मुलुकहरूको निरन्तर प्रयास हो। मस्को र बेइजिङले एससीओलाई नेटो सहित पश्चिमी नेतृत्वको राजनैतिक तथा सुरक्षा ब्लकको विकल्पका रूपमा लिएका छन्। पुटिनले विश्वलाई अब पुरानो युरो केन्द्रित र युरो एटलान्टिक मोडलको सट्टा विभिन्न देशहरूको हितलाई ध्यानमा राख्ने प्रणाली आवश्यक भएको बताए। उनले चीन, भारत र अन्य रणनीतिक साझेदारहरूले अघि सारेका प्रस्ताव र प्रयासलाई युक्रेन संकट समाधानमा महत्त्वपूर्ण योगदानका रूपमा मूल्याङ्कन गर्ने बताए।